वैदेशिक रोजगार चार्टर उडान खुलेआम लुटतन्त्र, वैदेशिक रोजगारमा जाने आउनेलाई उडान खोल्न माग। कतार सरकारले 14 नेपालीलाई दियो आम माफी, अनलाइनबाट मात्र पुनः श्रम स्वीकृति पाइने, कार्यालयमा भौतिक उपस्थिति बन्द। कुवेतमा एक घरेलु नेपाली महिला कामदारको मृत्यु र वैदेशिक रोजगारीबाट फर्किने तयारीमा रहेका कामदार एक साता सम्बन्धित देशमै रोकिने। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल प्रभास टिभीमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा घटेका तिनै घटनाक्रमहरूको सङ्गालो लिएर उपस्थित भइसकेको छु। म केशव बस्नेत। तपाईँ यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। दर्शकवृन्द, अब समाचार विस्तारमा। लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनले नियमित उडान रोकेर चार्टर उडान गराउन अनुमति दिँदा खुलेआम लुटतन्त्र हुने आशंका व्यक्त गर्दै एक विज्ञप्ति जारी गरेको छ। एसोसिएसनले आफ्नो विज्ञप्तिमा स्वास्थ्य प्रोटोकल पालना गरेर नियमित अन्तर्राष्ट्रिय उडान गर्न समेत माग गरेको छ। एसोसिएसनका अध्यक्ष नरेन्द्र प्रसाद ढकालद्वारा जारी विज्ञप्तिमा भनिएको छ, 20-22 हजारमा पाउने टिकट 90 हजारसम्ममा बिक्री भएका छन्। बाध्यतामा परेका यात्रुलाई विमान कम्पनीले आफ्नो शिकार बनाइरहेको अवस्थामा नेपाल सरकारले अझ नियमित उडानलाई स्थगित गरेर चार्टर उडानहरूलाई अनुमति दिँदा टिकटको मूल्य अझ आकाशिने र विमान कम्पनी तथा चार्टरकर्ताहरूमा मनोमानी अझ बन्न सक्ने सम्भावना रहेको छ। विदेशबाट आउने छुट्टी सकेर फर्किने कामदार तथा अत्यावश्यक परी यात्रा गर्नुपर्ने बाध्यता भएकाहरूलाई यसले नराम्ररी प्रभावित गर्नेछ र खुलेआम लुटतन्त्र हुनेछ। कतार सरकारले कतार स्थित केन्द्रीय कारागार तथा अन्य कारागारमा रहेका 14 जना नेपालीलाई रमदानको अवसरमा आममाफी दिएको छ। दोहा स्थित नेपाली दूतावासका अनुसार यसअगाडि कोभिड-19 को सङ्कटलाई मध्यनजर गर्दै दूतावासले कैदीबन्दी रिहाईको लागि आग्रह गरेको थियो। आम माफी पाएकाहरूलाई स्वदेश फिर्तीका लागि आवश्यक कागज तयार पार्ने लगायतका काममा दूतावासले सहजीकरण गर्ने नेपाली दूतावासले विज्ञप्ति मार्फत जनाएको छ। वैदेशिक रोजगार विभागले भोलिबाट अर्को सूचना जारी नभएसम्मका लागि अनलाइनबाट मात्र श्रम स्वीकृति दिने निर्णय गरेको छ। विभाग मातहतका कार्यालयमा भौतिक रूपमा उपस्थित भएर दिइने सेवाहरू अन्तिम श्रम स्वीकृति वैधानिकीकरण तथा नयाँ श्रम स्वीकृति र भौतिक रूपमा उपस्थित भई लिइने पुनः श्रम स्वीकृति स्थगन गर्ने निर्णय गरिएको विभागका महानिर्देशक कृष्ण प्रसाद दवाडीले। नेपाल सरकारले दोस्रो चरणको कोभिड-19 को संक्रमणको व्यापकताको रोकथामका लागि आन्तरिक तथा अन्तर्राष्ट्रिय हवाई उडान बन्द गर्ने निर्णय गरिसकेको छ। सरकारले काठमाडौँ उपत्यकामा वैशाख 29 गतेसम्म लकडाउन गरेका कारण यो समयावधि अति आवश्यक बाहेकका सबै सेवा बन्द गर्न निर्देशन दिइसकेको छ। सो समयावधिसम्मका लागि विभाग मातहतका कार्यालयमा भौतिक रूपमा उपस्थित भएर दिइने सेवाहरू स्थगन गर्ने निर्णय गरिएको महानिर्देशक दवाडीले जानकारी दिए। विभागको निर्देशन अनुसार विभाग अन्तर्गतको वैदेशिक रोजगार कार्यालय ताहाचल काठमाडौँबाट भौतिक रूपमा उपस्थित भई लिइने सेवाहरू अन्तिम श्रम स्वीकृति वैधानिकरण तथा नयाँ श्रम स्वीकृति र भौतिक रूपमा उपस्थित भई लिइने श्रम वैशाख 24 गतेबाट अर्को सूचना जारी नभएसम्मका लागि स्थगन गरिएको जनाइएको छ। अनलाइन सेवाबारे थप जानकारीका लागि शाखा अधिकृत शालिग्राम फुयाल 9841627783, शाखा अधिकृत माधव राज पाण्डे 9841310323, कम्प्युटर डिजाइनर अर्जुन यादव 9841149380 लाई सम्पर्क गर्न कार्यालयले अनुरोध गरेको छ। कुवेतमा एक घरेलु नेपाली महिला कामदारको मृत्यु भएको छ। झापाको दमक अर्नाखरी घर भएकी राधा धिमालको गत शनिबार मृत्यु भएको हो। कुवेतमा घरेलु कामदारको रूपमा कार्यरत 45 वर्षीय धिमालको आदान अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको हो। स्वास्थ्यमा समस्या भएपछि धिमाललाई आदान अस्पताल पुर्याइएको थियो। धिमाल विगत 8 महिनादेखि स्पोन्सरको घरबाट भागेर अवैधानिक रूपमा काम गर्दै आएकी बुझिएको छ। मृतक धिमाल अवैधानिक बाटो प्रयोग गर्दै कुवेत प्रवेश गरेको र श्रम स्वीकृति पनि नलिएको कुवेत स्थित नेपाली राजदूतावासले बताएको छ। मृतकको परिवारसँग समन्वय गरेर शव नेपाल पठाउन आवश्यक कानुनी प्रक्रिया सुरु गरिसकिएको राजदूतावासले जनाएको छ। मृतकका श्रीमान वैदेशिक रोजगारीकै क्रममा साउदी अरब र छोरो कतारमा रहेका छन्। वैदेशिक रोजगारीबाट फर्किने तयारीमा रहेका कामदार एक साता सम्बन्धित देशमै रोकिने भएका छन्। सरकारले वैशाख 23 देखि लागू हुने गरी अन्तर्राष्ट्रिय हवाई उडान बन्द गर्ने निर्णय गरेसँगै उनीहरू सम्बन्धित देशमै रोकिने भएका हुन्। बिहिबारदेखि वैदेशिक रोजगारीमा कामदार जान र फर्किन ठप्प भएको छ। कोरोना भाइरस नियन्त्रण गर्न अन्तर्राष्ट्रिय उडान बन्द गर्दा वैदेशिक रोजगारीबाट फर्किन टिकट लिएर बसेको 10,000 भन्दा धेरै नेपाली प्रभावित हुने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। अन्तर्राष्ट्रिय उडान बन्द भएसँगै स्वदेश फर्कने तयारीमा रहेका कामदार सम्बन्धित देशका कूटनीतिक नियोग गुहार्न थालेका छन्। वैदेशिक रोजगारीबाट सातामा 10,000 कामदार फर्किने गरेको वैदेशिक रोजगार विभागको तथ्याङ्क रहेको छ। उडान बन्द भएर स्वदेश फर्किन समस्या भए सम्बन्धित देशका दूतावासले सहजीकरण गर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव तथा प्रवक्ता दीपक काफ्लेले जानकारी दिए।